दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कासँग संवाद गर्नेछौँ। यो विशेष घडीमा हामी उहाँलाई जोडेका छौँ। आज विशेष भन्दा पनि देशभरि अविरल वर्षा अझै अहिले पनि जारी छ कैयौँ ठाउँमा। यो कठिन घडीमा चाहिँ नि हामी सबैप्रति जसले मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छौँ र सबैले धैर्य धारण गरेर चाहिँ नि सुरक्षित ठाउँमा चाहिँ नि सक्दो आफूलाई सुरक्षित गर्नु भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी राज्यका सबै निकायहरू उच्च सतर्कतामा बसेर आम नागरिकको हितमा काम गरिदिनु भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। अझै केही जटिल समय छ, यो जटिल समय चाहिँ तपाईँहरू चाहिँ सुरक्षित भएर बसिदिनु होला भन्ने हाम्रो अनुरोध छ। अब नि आजको संवाद हामी चाहिँ नि तुलसीपुर उपमहानगरपालिकाका प्रमुखसँग संवाद गर्नेछौँ, टीकाराम खड्कासँग संवाद गर्नेछौँ। उहाँको आफ्नै परिचय अलिक फरक खालको पनि परिचय। उहाँ चाहिँ सुकुम्बासी बस्तीबाटै जन्मेर मेयर बन्नुभएको भन्ने पनि उहाँको एउटा परिचय हो। उहाँले जुन खालको परिचय बनाउनु भएको, अहिले पनि उहाँको आफ्नै चाहिँ नि नाममा चाहिँ जग्गा घर पनि छैन भन्ने यो कतिको सत्य हो, यो पाटोमा केही संवाद गर्नेछौँ। त्यसैगरी शिक्षा दिवसको दिन देशभरि नै शिक्षामा आमूल परिवर्तन नयाँ सुरुवात गरेको हिसाबले सरकारले उहाँलाई सम्मान पनि गरेको छ। वास्तवमा उहाँले शिक्षामा के परिवर्तन ल्याउनु भएको छ, के काम गर्नुभएको छ, त्यसैगरी उहाँले थुप्रै योजनाहरू पनि अगाडि सार्नु भएको छ। यी पाटोमा केही संवाद गर्नेछौँ। र यो सँगै चाहिँ नि स्थानीय सरकारमा देखेका व्यतिथिहरूको बारेमा पनि हामी प्रश्न उठाउनेछौँ, जटिलताहरूको पनि प्रश्न उठाउनेछौँ। अहिले जसरी जुन खालको सङ्कट अहिले देशमा आएको छ, यसको कारण स्थानीय सरकार हो पनि भन्ने पनि एक खालको बहस चलिरहेको छ। स्थानीय सरकारले जसरी बाटोहरू खोलेको छ, जसरी नदीहरूलाई चाहिँ च्यापिएको छ, यसमा चाहिँ स्थानीय सरकारले ध्यान दिने, प्रदेश सरकारले ध्यान दिने, केन्द्र सरकारले ध्यान दिने, जसको कारणले गर्दाखेरि अहिले देशले ठुलो क्षति बेहोर्नु परिरहेको छ भन्ने एक खालको आकलन हुन थालेको छ। यसलाई तुलसीपुर उपमहानगरपालिकाको प्रमुखले कसरी हेर्नु भएको छ, के साँच्चीकै यसमा बदमासी भएको छ, गडबडी भएको छ? यी पाटो नै हामी संवाद गर्छौँ र त्यसैगरी तुलसीपुरमा के छ त त्यसो भए यी पाटो पनि संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते करणजी।
अब यो जटिल अवस्थामा हामी चाहिँ तपाईँसँग संवाद गर्दैछौँ।
हजुर,
अब यस जटिलताको निम्तेसँगै अहिले धेरै ठुलो क्षति देशले बेहोर्यो, यो हामीले सोचेका पनि थिएनौँ।
हो
अनावश्यक र आकस्मिक जुन खालको दुर्घटना भएको घटना भएको छ, यसले चाहिँ नि तुलसीपुरलाई कतिको प्रभाव पारेको छ, यहाँबाट नै सुरुवात गरौँ।
हो, देशैभरिको वर्षाको कारणले केही न केही त्यसको असर त हामी कहाँ रहनु स्वाभाविक हो, तर गम्भीर खालको मानवीय क्षति भएको छैन। अहिले तुलसीपुर खास गरी लुम्बिनीदेखि सुदूरपश्चिम प्रदेशहरूमा, तीनवटा प्रदेशहरूमा ठुलै खालको चाहिँ जनधनको क्षतिको अहिले चाहिँ सूचना आएको छैन। र यो वर्षाले सामान्य असर गर्नु स्वाभाविक हो। बाटाघाटाहरू बन्द अवरुद्ध हुने कुरा चाहिँ, विभिन्न बाढी पहिरोहरू चाहिँ आउने कुराहरू यो स्वाभाविक नै छ, यसबाट हामी अछुतो छैनौँ। तथापि जनधनको ठुलै क्षति भएको अवस्था चाहिँ अहिलेसम्म प्राप्त भएको छैन।
तपाईँको परिचय राम्रो सुनेका छौँ हामीले। तपाईँ एउटा सुकुम्बासी परिवारमा जन्मेर चाहिँ मेयर बनेको र जसले चाहिँ धेरै खर्च नगरी लगानी नगरिकनै तपाईँहरूले जितेको भन्ने पनि समाचार सुनिन्छ, बाहिर आएको पनि थियो।
हजुर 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 हजुर,
अब यो राम्रो परिचय हुँदाहुँदै पनि यो संवादमा मैले केही कठिन प्रश्न तपाईँलाई सोध्दैछु।
एकदम जनसरकारको विषयमा सोध्ने अधिकार त रह्यो नि।
त्यसपछि तपाईँको पाटो हामी त्यसपछि हामी तपाईँको पाटोमा पनि जाउँ, तपाईँले गरेको काम गऱ्यो भने हामी केही प्रश्न उठाउँला।
एकदम ठिक छ, ठिक छ। हजुर हजुर
त्यो पाटोभन्दा पहिला चाहिँ नि जुन खालको अहिले बाढी पहिरो जुन एक्कासी निम्तियो, यसमा चाहिँ नि जुन खालको विपद आयो भनौँ देशमा, त्यसमा चाहिँ नि स्थानीय सरकारले राम्रो काम गर्दैन भन्ने पनि प्रश्न छ।
हजुर,
तपाईँले पनि सुन्नु भएको छ होला। मन लाग्दै बाटो खोले जसले गर्दाखेरि ठुलो क्षति आज पुग्यो भन्ने पनि एक खालको छ।
ठिकै हो।
मन लाग्दै दिशामा चाहिँ खोला मिच्यो भन्ने पनि आरोप तपाईँहरूमाथि छ। भलै तपाईँलाई नहोला तर तपाईँ जस्तै अरू मेयरलाई आरोप छ भन्ने कुरा चाहिँ छ। यो कतिको सत्यता हो?
यहाँले भनेको कुरा आंशिक सत्यता छ। अब हामीले जनताका आकाङ्क्षाहरू परिपूर्ति गर्दाखेरि विपद पोटललाई ख्याल नगर्दाखेरि, विपदका आम अवधारणालाई चाहिँ के अरे ख्याल नगर्दाखेरि, खालि जनताको इच्छालाई पूर्ति गर्ने गरी हामीले गरिने लगानीले एक हदसम्म नोक्सान गरेको छ, त्यसलाई चाहिँ स्वाभाविक मान्नुपर्छ। तर के हुन्छ भने जनताका प्रतिनिधिहरू जो जनताको भोटले आफू त्यहाँको प्रतिनिधि हुने अवसर प्राप्त गरेका हुन्छ, त्यसो अवसर प्राप्त गर्दै गर्दा जनताका कुराहरूलाई अपेक्षा गर्न पनि मतलब चाहिँ पर्ने हुन्छ। उनीहरूको कुरालाई उपेक्षित गरेर गयो भने फेरि अर्को पटक भोट पाइन्न कि भन्ने खालका कुरा पनि एउटा मनोविज्ञान विकास भएको हुन्छ। तथापि अहिले यो मैले हिजो एउटा समाचार सुनेको थिएँ, 2002मा मात्रै काठमाडौँमा यो स्केलको पानी पर्यो भन्ने खालको कुरा चाहिँ मैले सुनेको थिएँ। यो वर्षा भन्ने चिजलाई चाहिँ नापेर कति आउँछ भन्ने अनुमान गर्न सकिँदैन। मान्छेहरूको जनसङ्ख्या एकपछि अर्को ढङ्गले चाहिँ वृद्धि हुँदै गरिरहेछ। माइग्रेसन हुने काम पनि व्यापक छ, जहाँ सहरको वरपर मान्छेहरू चाहिँ रोजगारको निम्ति आउन चाहन्छन्, आइसकेपछि उनीहरू वर्षेनी भाडामा बस्न सक्दैनन्, अनि जहाँ खाली देख्छन् त्यहाँ बस्ने यो मान्छेको स्वभाव भइसक्यो। यो स्वभावलाई राज्यको चाहिँ के अरे मतलब यो विपद पोर्टललाई नै एउटा आधारभूत सिद्धान्त बनाएर जान सक्दाखेरि मात्रै भविष्यमा पनि यस्तो क्षति हुनसक्छ है, यो प्रकारको वर्षा हुनसक्छ है भन्ने खालको कुरालाई आकलन नगरिकन अब जहाँ बसेका छन् ठिकै छ, खाएकै छन्, भोट दिएकै छन् भन्ने मान्यता राखेर चाहिँ के अरे हामी मौन बसिदियौँ भने राज्यलाई पटक पटक यस्तो क्षति बेहोर्नु पर्ने एउटा बाध्यता सिर्जना हुन्छ। हामी कहाँ पनि त्यो छ। खोला पातु खोलाको बगरमा जहाँ अहिले पनि कपुरकोट तपाईँ सल्यान पुग्नु भएको छैन, सल्यानको माथि कपुरकोटको बजार खस्किएको छ। आजभन्दा 5-7 वर्ष अगाडि त्यो बजार नै खस्किएर तल चाहिँ जमिन खस्किएको छ। त्यसको तल हामी छौँ, तुलसीपुरमा छौँ। भोरविदहरूले भनेका छन् कुनै बेला यो विपद तुलसीपुर बजारमा आइपुग्छ र यसले भयानक ठुलो नोक्सान गर्छ भनेका छौँ। र हामीले बार बार चाहिँ त्यहाँ बस्ने नागरिकहरूलाई, सुकुम्बासीहरूलाई, गरिबहरूलाई, विपन्नहरूलाई खोलामा घर नबनाइदिनुहोस्, खोलाको भागलाई छोडिदिनुहोस् कि ताकि भोलि प्रकृतिले चाहिँ के अरे मतलब आफूले चाहिँ के अरे लिने बाटो त लिइहाल्छ, भोलि पानी वर्षा भयो भने त त्यो त भोलि क्षति हुने हो, तपाईँको घरमै चाहिँ हुन्छ। त्यसैले यस प्रकारको चाहिँ यो विपदको ठाउँ हुँदा हुँदै नगर भन्दा भन्दै तपाईँहरू यहाँ बस्नु उपयुक्त छैन, छोड्नुहोस् भनेर हामीले धेरै पटक भन्यौँ। तर मान्छेको चाहना के हो भने आज बस्न पायो देखा जाला भन्ने खालको जो मनोवृत्ति छ, त्यो मनोवृत्तिले चाहिँ भोलि काठमाडौँको अहिलेको क्षति हामीले तुलसीपुर बेहोर्नु पर्दैन भन्ने लाग्दैन, निश्चय पनि हामी बेहोर्छौँ। तर त्यसका निम्ति हामीले सजग बनाउने कुरा, त्यहाँको समुदायलाई सचेत गर्ने कुरा, त्यहाँको समुदायले जे खालको चाहिँ अहिले तत्कालको रूपमा चाहिँ आफूले बसेर बास बगौरा बनाएर चाहिँ बसेर चाहिँ आफ्नो रोजगारलाई चाहिँ त्यहाँ सिर्जना गर्न सक्ने कल्पना गरेका छन्, तर भविष्यमा त्यसलाई पनि क्षमा प्रकृतिले दिन सक्दैन। जो काठमाडौँमा दिएन, अहिले मधेसमा दिएन, पूर्व चाहिँ के अरे पूर्वका पहाडहरूमा दिएन, यहीँ काठमाडौँ वरपरका जिल्लाहरूमा चाहिँ यति ठुलो भयानक हाम्रो आँखाको तस्बिरले जो जो देख्यो, जुन घटनाहरू देख्यो, त्यो घटनाबाट कुनै बेला हामी अछुतो रहनेवाला छैनौँ तुलसीपुरमा। त्यसको निम्ति हामीले बनाउन चाहिँ विपद पोर्टल बनाएका छौँ, जोखिम संवेदनशील क्षेत्रहरूको घोषणा गरेका छौँ, त्यो नीति कानुन बनाएका छौँ। यद्यपि लागू गर्ने कुरामा कतै न कतै बाधा छ।
त्यसो तुलसीपुरमा चाहिँ खोला किनारमा चाहिँ नि जसरी संरचना बनाइएका छन्, तपाईँको क्षेत्रमा पनि छन् होला, प्रशस्तै छन् होला, यतिसम्म कि खोलाबाटै चाहिँ नि वाल उठाउने घर बनाउने यो परिपाटीको अन्त्य गर्ने कि नगर्ने
छन् मैले अघि भने पातु खोलामा हो होइन। हिजो चाहिँ तपाईँको 60-65 मिटरभन्दा माथि करिब करिब 150 मिटरका दूरीमा खोलो थियो भने अहिले आएर चाहिँ तपाईँको 30-40 मिटरको बिचमा खुम्चिएर बसेको छ।
कसरी सम्भव भयो त? यो तपाईँहरूले बदमासी गरेर होइन त, भलै तपाईँ नहोला, तपाईँभन्दा अगाडि कोही न कोही थियो नि त।
त्यो यसरी खुम्चिएर बसेको छ नै। म एकदम तपाईँले भनेको कुरा मैले अघि पनि भने, जहाँ सहर हुन्छ त्यहाँ मान्छेहरूको रोजगारका निम्ति चाहिँ के अरे मतलब बस्तीमा बस्नका निम्ति लालायत हुन्छन्। खाली ठाउँ जमिन भयो भने भूमिहीनहरू, गरिबहरू, विपन्नहरू, गिटी बोकेर खाने मान्छेहरू, त्यो प्रकारका समुदायका मान्छेहरू पनि रोजगारका निम्ति उनी सहरका नजिक आइपुग्छन्।
अब यसको जिम्मेवारी कसले लिने त्यसो भए?
सहरका नजिक आइपुग्दाखेरि राज्यले त्यसलाई गर्नुपर्ने, मैले अघि पनि भने विपद पोर्टललाई कार्यान्वयन गर्न सकेन भने क्षति हुन्छ। म मेयर भएका एज ए मेयरका नाताले तपाईँसँग भनिरहँदा के हो भने सुकुम्बासीहरू हुन्, ती सुकुम्बासीहरूलाई अर्को ठाउँ व्यवस्था नगरिकन अहिले जस्तो चाहिँ पटक पटक चाहिँ आयोगहरू बन्ने गर्छ, पटक पटक आयोगहरू बन्दै गर्दा खोलामा नाप्ने खालको कल्पना हामी गर्न सक्दैनौँ।
सुकुम्बासीको मात्रै कुरा रहेन यहाँ त, चाहिँ नि लाल पूर्जा भएकै व्यक्तिले चाहिँ खोला मिचेर घर बनाएका छन्, समस्या त यहाँ पनि छ नि भन्नु खोजेँ।
होइन होइन, यो यस्तो छ, सुकुम्बासी एउटा समस्या हो, लाल पूर्जाको अर्को समस्या हो, लाल पूर्जाको अर्को समस्या हो।
त्यो त ठिकै छ, त्यो समस्या भएकै भयो।
लाल पूर्जाको अर्को समस्या के हो भने जग्गा खेत छ, जमिन छ, उसको नाममा जमिन छ, तर अब घर बनाउँदाखेरि त्यो खेतीयोग्य जमिनमा आएर बनाइदिन्छ। अब बनाउँदाखेरि भोलि खोलाले चाहिँ गर्ने अतिक्रमण अथवा वर्षाले गर्ने चाहिँ पानीको बहावले चाहिँ त्यो पनि पुर्न सक्छ, त्यो एउटा निश्चित छ। तर धेरैजसो के छ भने अनियन्त्रित बसाइ छ कि अनियन्त्रित बसाइ भनेको रातारात आएर छुप्रा हालिदिने, रातारात आएर बसिदिने, रात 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 बसिदिएपछि अर्को दिन जाँदाखेरि उनीहरू आफै हामी कहाँ ढुङ्गा मुगाड गर्न आउने परिस्थिति पनि निर्माण हुनसक्छ। हामीले चाहिँ जानी जानी सुकुम्बासीहरूलाई चाहिँ यहाँबाट हटाउँ भनेर कोसिस गऱ्यौँ भने पनि हामीले सफल भएको छैनौँ त अहिलेसम्म। अब सुकुम्बासी भनेकै अर्को ठाउँको जमिनको व्यवस्था गर्नु पर्यो राज्यले। अर्को ठाउँको जमिनको व्यवस्था नगर्दासम्म उनीहरूले अस्थायी रूपमा त्यो ठाउँलाई रोजिरहेको हुन्छ। खोलामा हामी पूर्जा दिन पनि सक्दैनौँ, नापनक्सा गर्न पनि सक्दैनौँ। खोलो भनेरै किटान भएर नक्सामा मतलब चाहिँ किटान भएर बसेको अवस्थामा उनीहरू त्यहाँ बसेर पनि पूर्जा पाउने होइन, घरको मालिक हुने होइन, जमिनको मालिक हुने होइन। तर उनीहरूलाई के लाग्छ भने होस् नहोस्, खाए भइगयो नि, बसे भइगयो नि, हामी वरपर बसेर पसल बन्द व्यापार चाहिँ रोजगार अरू केही गरेर बाँच्न सक्छौँ न त, केटाकेटी यहीँ बसेर पढाउन सक्छौँ त भन्ने खालको बुझाइको कारणले, त्यो खालको मनोवृत्तिको कारणले मान्छेहरूलाई चाहिँ अहिले खोलाबाट बाहिर चाहिँ के अरे निकाल्न सकिएको छैन। तर अब यो चिज मैले यहाँसँग भनिरहँदा विपदले हामीलाई माफ दिँदैन, कतै न कतै प्रभाव पर्छ यसको, कुनै न बेला बेला हामीले पनि क्षति बेहोर्नुपर्छ।
अब तपाईँले बुझ्नुभयो कि बुझ्नुभयो? यत्रो ठुलो जटिलतामा तपाईँ काठमाडौँमा बस्नु भएको छ, छेद विच्छेद बनाइदियो 24 घन्टाको पानीले पन्ध्र।
दियो हो, मेरो आँखाले देखेँ
यो कुरो तपाईँहरूलाई सिकेको छ, तपाईँ आफै चाहिँ सुकुम्बासी परिवारबाट हुनुहुन्छ, अब व्यवस्थापन गर्ने कि नगर्ने?
गर्ने होइन। मैले अघि पनि भने हामीले जोखिम संवेदनशील क्षेत्रको चाहिँ पहिचान गर्ने कुरा, त्यसको न्यूनीकरण गर्ने कुरा, विपद प्रोटोकल निर्माण, नीति निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरामा नीतिगत रूपमा हामी अगाडि बढेका छौँ। अब नीतिगत रूपमा अगाडि बढेका छौँ, कसरी कार्यान्वयन हुन्छ भनेर प्रश्न गर्नु भने मैले अघि पनि भने यो सरकारले पटक पटक जो बस्तीमा का निम्ति चाहिँ नापनक्सा गर्ने खालको आयोग बनाउँछ, भूमि आयोग, त्यो भूमि आयोगलाई नै हामीले चाहिँ के भनेका छौँ भने नक्साले मतलब चाहिँ इङ्गित गरेको त्यो प्रकारको चाहिँ बस्तीहरूलाई चाहिँ पूर्जा दिनु हुँदैन। अर्थात् त्यस प्रकारको चाहिँ खोलामा बस्नेहरू जमिनको मालिक बन्न सक्दैनन्, किनभने कानुनले नै निषेध गरेको छ। अब कानुनले निषेध गरेको कुरामा उनीहरू मालिक बन्न सक्दैनन्। त्यसको विकल्पमा हामी के गर्न सक्छौँ, त्यस्तो ठाउँको खोजी गर्ने र अन्त सार्न सकिएन भने नोक्सान हुन्छ। त्यसैले यसमा चाहिँ स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ, किनभने केन्द्रीय सरकारले दिने हो पूर्जा, स्थानीय सरकारले दिने होइन। उनीहरूले चाहिँ गएर लौ नाप नक्सा गरिदिनु पर्यो भन्नेकै आधारमा नाम नक्सा गरेर कित्ता काटेर पूर्जा दिन सकिने अवस्था हुँदैन, किनभने त्यो खोलो त खोलै हो नि। खोलोलाई खोलाका रूपमा बग्न दिएनौँ भने त्यो अप्राकृतिक निर्णय हुन्छ, जसले विपद हामीले बेहोर्नुपर्छ।
योभन्दा पहिला पनि धेरै ठाउँमा हामीले चाहिँ नि संवाद गऱ्यौँ। यता चाहिँ नि पूर्वतिरका चाहिँ नि महानगरपालिकामा पनि संवाद गऱ्यौँ हामीले, विराटनगरमा संवाद गऱ्यौँ, वीरगन्जमा संवाद गऱ्यौँ, पश्चिम धनगढीको उपमहानगरपालिकामा संवाद गऱ्यौँ, लगायत तपाईँकै दाङमा रहेका चाहिँ उपमहानगरपालिकामा पनि हामीले संवाद गऱ्यौँ, तुलसीपुर बाहेकका पनि संवाद गऱ्यौँ।
हो हो हो
त्यहाँ पनि समस्या के छ भने यो सुकुम्बासी बाहेक, सुकुम्बासी एउटा समस्या छ, तपाईँ आफै त्यसको परिचय पनि हो, त्यो एउटा समस्या होला। तर यहाँ त समस्या अर्को समस्या के छ भने मान्छे जानी जानिकन चाहिँ खोला मिच्दै जाने, त्यसमा चाहिँ नि प्रशासन र नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका चाहिँ प्रमुखहरू पनि चुपचाप बस्दैन भन्ने चाहिँ प्रश्न उठेको होइन, गहन प्रश्न त यहाँनिर उठेको छ।
राइट, राज्यले एउटा नीति बनाइसकेको छ। यसमा हामीले बुझ्ने कुरा के मात्रै हो भने अव्यवस्थित बसोबासी भनेर हामीले जसलाई भनिरहेछौँ, जसका जग्गा जमिन व्यापार बन्द व्यापार छन्, उनीहरूले खोलाको किनारको जग्गा उपयोग गर्ने खोजिरहेका छन्, त्यसलाई हामीले निषेध गर्नुपर्छ भनेर होइन खोजेका
खोजेका छन् भनौँ न, कहीँले खोजेका छन् र कहिले कब्जा पनि गरेका छन्।
छन्, कब्जा गरेका छन्, त्यो चिजहरूलाई मुक्त गर्ने र सरकारी जग्गा हो त्यसलाई संरक्षण गर्ने, त्यो विपदको निम्ति आवश्यक पर्न सक्छ। खाली जमिन आवश्यक पर्छ, जस्तो विपद हिजैको विपदलाई हेर्नुभयो भने मान्छेहरू भागेर कहाँ जाने, कसको घरमा जाने, होइन, कुन जहाँ गएर डुब्छ भने त्यो कहीँ बस्ने ठाउँहरूको पनि त खुला ठाउँको पनि त आवश्यकता पर्छ। त्यो यो हिसाबले पनि विपदमा हामीलाई चाहिँ चाहिने आवश्यक खोला किनारको जग्गा पनि कुनै बेला सुरक्षाको निम्ति मान्छेहरूलाई चाहिँ अस्थायी रूपमा चाहिँ क्षणिक रूपमा चाहिँ व्यवस्थापन गर्न सकिने हुन्छ। त्यो अवस्थामा पनि सरकारी जग्गा चाहिन्छ। सरकारी जग्गालाई नै व्यक्तिको जग्गा बनाएर अतिक्रमण गर्ने जुन प्रचलन छ त्यसलाई हामी चाहिँ निर्ममतापूर्वक हटाउने र कार्यान्वयन गर्ने कुरामा चाहिँ म त दृढतापूर्वक अगाडि बढेकै छु। किनभने म अघि पनि मलाई सुकुम्बासी धेरै पटक भन्नुभएको छ, सुकुम्बासी सुकुम्बासी भनेर। साँच्चै भन्ने हो भने म आफू सुकुम्बासी परिवारमा जन्मिएँ, हुर्किएँ। मेरो बापुस्ता चाहिँ सुकुम्बासी हुनुहुन्थ्यो, म पनि पछि पनि सुकुम्बासीका रूपमा छु। मेरो नाममा एक कट्ठा जग्गा जमिन छैन। म पनि एउटा ऐलेनी प्रति ऐलेनी जग्गामा चाहिँ ओकडेर सानो बुक्रो बनाएर, सानो अस्थायी बुक्रो बनाएर बसेको छु। त्यो बसेको ठाउँलाई मैले हेर्दाखेरि त्यो सहरसँग वा खोला किनारसँग जोड्यो भने म जस्ता मान्छेहरू गरिबीको कारणले खोलाको डिलमा गएर बसेका छन्, त म जस्ता मान्छे गएर बसेका छन् भने मैले चाहिँ ठिक हो भनिदिएँ भने के हुन्छ?
म अहिले त चेयरमा उपमहानगरपालिकाको प्रमुखको चेयरमा हुन्छु नि, मैले ठिक गरेँ तिनीहरूले सुकुम्बासी पनि बस्न पाउनुपर्छ भन्यो भने के हुन्छ? त्यसले विपद जन्माउँछ।
तपाईँले व्यवस्थापन गर्ने हो, ठिक भन्ने होइन कि व्यवस्थापन गर्ने हो नि त।
त्यसैले हो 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 त्यसले विपद जन्माउँछ। त्यस कारणले हामीले चाहिँ अर्को ठाउँमा व्यवस्थापन गर्ने, जहाँ चाहिँ सार्वजनिक जग्गाहरू होला, जहाँ चाहिँ सरकारी जग्गाहरू होला, जहाँ चाहिँ अब अरू अरू विभिन्न खालका प्रयोजनका रूपमा राखिएका जग्गाहरू होलान्, त्यो जग्गाहरूमा सम्बन्धित त्यहाँको मतलब गरिब र विपन्न समुदायका मान्छेहरूलाई अर्को ठाउँमा चाहिँ हस्तान्तरण नगर्ने हो जमिन भने वा अर्को ठाउँमा माइग्रेट नगराउने हो भने यो विपत्ति आज मुलुकले मतलब चाहिँ जुन बेहोरिरहेछ क्षति, त्यो क्षतिबाट तुलसीपुर अछुत रहन सक्दैन भन्न खोजेको मैले।
केही समय अगाडि चाहिँ चलेको संवाद थोरै मैले जोडिहालेँ, तपाईँको पाटोको होइन कि यो काठमाडौँको पाटो मैले थोरै जोडिहालेँ।
ठिक छ।
काठमाडौँ महानगरपालिकाले 20-20 मिटर चाहिँ खोला नदी किनारलाई चाहिँ छोड्ने भन्ने एक खालको संवाद चलाएको थियो। त्यो अदालतले आदेश दिएपछि त्यो कुरा कार्यान्वयनको लागि भने मेयरले चाहिँ नि त्यो कुरा पालना गर्न खोजेका थिए। तर तपाईँकै पार्टीका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्रीले बोलेको एउटा संवाद भनिहाल्छु म, वास्तवमा व्यवस्थित कतिको हुनुपर्दछ भन्ने कुरा त अहिले प्रष्ट यो इतिहासले त देखाइदियो नि त, अहिले घटनाले त देखाइदियो, विपत्तिले देखाइदियो।
प्रकृतिले
तपाईँकै पार्टीका चाहिँ अध्यक्षले के भन्नु प्रधानमन्त्री भने यहाँ जनता मात्रै होइनन्, भगवान पनि पीडित हुने भयो, यस्तो कुरा गर्ने, यस्तो कुरा बोल्ने, यो तत्काल हटाउनुपर्छ। काठमाडौँमा हेर्ने हो भने सुकुम्बासी बस्ती मात्रै होइन, कैयौँ मिटर परसम्मका घर समेत पनि आधा डुब्यो। अहिले तपाईँले हेर्नुभयो नि काठमाडौँ, तपाईँ यहीँ हुनुहुन्छ भनेपछि काहीँ तपाईँले भगवान पीडित भएको देख्नुभयो त?
एकदम।
पीडित त वास्तवमा जनतै हुँदो रहेछ नि त पीडित त। काठमाडौँ यहाँसम्म छ कि खोलामा बाटो पनि बनाइएको छ, घर पनि खोलाबाटै पिलर उठाइएको छ, यहाँसम्म बस्दा पनि चुपचाप। अनि तपाईँको पार्टीले बोलेको संवाद हो, प्रधानमन्त्री बोलेको संवाद हो, काहीँ भगवान पीडित भयो देख्नुभयो तपाईँले? मान्छे नै रोए नि त, कराए, चिच्याए, केही रह्यो हामीसँग उपाय?
पहिले श्रद्धेय अध्यक्ष केपी ओलीले बोलेको कुरा, सम्मानित प्रधानमन्त्रीले बोलेको कुराको बारेमा मैले खण्डन गर्न चाहिनँ, त्यो आवश्यकता पनि होइन, उहाँसँगै त्यो कुरा क्लियर गर्नु होला। तर मैले मानवीय भावनालाई मात्रै एकपटक चाहिँ तपाईँको प्रश्नसँग जोडिन खोजेँ। हामी कहाँ अघि पनि मैले भनेको थिएँ, खोलामा मन्दिर बनाइदिने, खोला किनारमा खाली जमिन भन्छौँ त्यसलाई, खाली जमिनमा गएर ठुल्ठुला मन्दिरहरू बनाइदिने। पशुपति नै देख्नुभयो नि हिजो डुबेको अवस्था चाहिँ होइन। अब यस्ता भनौँ न थुप्रै ठाउँहरूमा बनाइदिने। र अनि मैले अघि पनि भने मतदाताहरू छन्, मतदातालाई किन चिडाउने, तिनी आधारभूत गरिब परिवार हुन्, उनीहरूको हितका निम्ति म मेयर भएँ अथवा मतलब त्यो खालको राष्ट्रिय प्रोटोकलमा चाहिँ के अरे त्यो प्रकारको चाहिँ मैले सम्मान पाएको छु, उनीहरूलाई किन चिडाउने भनेर अस्थायी रूपमा भनियो भने त्यसले मुलुकलाई नै ठुलो क्षति र दुर्घटनामा निम्त्याउँछ भन्ने कुरा हिजो काठमाडौँले चाहिँ यो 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 कुरा हिजो काठमाडौँले चाहिँ के अरे प्रष्ट पारेको छ।
अब यो अपराध राज्यले गरेको भन्ने कि नभन्ने? राज्यले गरेको अपराध हो नि त। अब यो अपराध राज्यले गरेको भन्ने कि नभन्ने? हामीले
प्रकृतिसँग हामी लड्नै सक्दैनौँ, प्रकृतिसँग जुझ्नै सक्दैनौँ। प्रकृति यदि अधिकार माग्यो, खोलाको पानीको पनि खोलाको पनि त अधिकार छ, प्रकृतिको पनि त अधिकार छ।
खोलाले अधिकार माग्यो नि त।
प्रकृतिको अधिकारलाई आक्षेपमा गरेर अस्थायी ढङ्गले हो भनिदियौँ भने त्यसले हामीलाई माफ गर्दैन भनेर मैले अघि पनि भनेको थिएँ, माफ गर्दैन। हिजो काठमाडौँमा के देखाइदियो भने होला त्यहाँ दर्ता जमिन किनेका जमिनहरू, मतलब पूर्जावाला जमिनहरू वर्षौँदेखि बस्दै आएका जमिनहरू थिए होला। 2002 सालमा आएको पानीको रेसियोभन्दा अहिले चाहिँ ठुलो चाहिँ के अरे मतलब चाहिँ पानीको बहाव चाहिँ बढ्यो, ठुलो भयो र अहिले त्योभन्दा कल्पना गरेको भन्दा ठुलो काठमाडौँमा कल्पनै नगरेको चिज अहिले भयो भनेर हिजोको चाहिँ घटनाले धेरै यहाँको चाहिँ नागरिकले भन्ने गर्नुभएको छ। तपाईँहरू जस्ता मिडियाका साथीहरूले यसलाई राम्रोसँग निहालेर चाहिँ के अरे यो त क्षति त भयो है भन्ने खालको कुरामा अहिले चाहिँ सामाजिक दबाब बढाउँदै हुनुहुन्छ नि। यो चिजले के कुरा न्याय दिन्छ भने खोलाको पनि स्वतन्त्रता छ, प्रकृतिको पनि स्वतन्त्रता छ, प्रकृतिसँग हामी लड्ने वा जित्ने कुरा नगरौँ। त्यसैले प्रकृति जन्ने व्यवहार हामीले चाहिँ गर्न सकेनौँ भने, प्रकृतिलाई पनि न्याय दिने खालको अवस्थालाई हामीले गर्न सकेनौँ भने हामी धेरै चाहिँ के दुर्घटनाबाट जोगिन सक्दैनौँ। यस अर्थमा पनि हिजोको खोलाको किनारको बसाइलाई व्यवस्थित गर्नुपर्छ है भन्ने खालको त्यो प्रकृतिले हिजो चाहिँ के नापेर गयो, नापेर गइसकेको छ, फेरि त्यस्तै आउन सक्छ। त्यसैले अब हामी चाहिँ जो जो बस्नुभएको थियो दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ हिजो अलिअलि मोह पनि थियो, अब त उहाँलाई त्यो यहाँ बस्दाखेरि त सुरक्षित भइँदैन, मरिन्छ, मरियो भने किन चाहिएको छ घर बिल्डिङ यत्र चाहिँ के किन बनाउनु पर्यो भन्ने खालको परिस्थितिमा चाहिँ उहाँहरू पुग्नुभयो जस्तो लाग्छ।
तपाईँले अघि जोडिहाल्नुभयो, यस्तो खालको विपत्ति विगतमा आएन, यति खालको चाहिँ यति ठुलो पानी धेरै समयपछि पऱ्यो भने तपाईँहरूको चाहिँ बुझाइ कहीँ गलत पनि हुनसक्छ। किनकि अहिले काठमाडौँको बस्दैन भने अनावश्यक रूपमा चाहिँ एक पछि अर्को चाहिँ घर ठुलाउन चाहिँ प्रतिस्पर्धा नै चलिरहेको छ।
चलेको छ।
जमिन कतै पनि खाली छैन। हिजो पानी पर्थ्यो, जमिनले पनि केही हिस्सा लिन्थ्यो, त्यो सोच्थ्यो, अब्जर्भ गर्थ्यो नि त, त्यो पानीलाई अब्जर्भ गर्थ्यो अनि त्यो पानी कम हुँदै जान्थ्यो।
अहिले त कङ्क्रिटै कङ्क्रिट छ।
आज घरहरू बढे, हिजो खोला पनि फराकिलो थियो, बस्ती पनि थोरै थिए, टाढा थिए, बस्ती पनि खोलाभन्दा धेरै टाढा थिए, त्यही भएर त्यो पानी चाहिँ बिस्तारै बग्थ्यो, त्यसको आफ्नै बहाव थियो, आफ्नै तरिका थियो बग्ने।
हो हो बहाव थियो,
अनि त्यति मात्रै थिएन, त्यति मात्रै छैन अहिले भएका खाली जमिन पनि माथि बाटो छ, बाटो पनि पिच गरेको छ। अनि त्यो सिधै पानी कहाँ जान्छ? नालीमा जान्छ।
जान्छ।
नालीको पानी कहाँ जान्छ? सिधै खोलामा जान्छ। भने पानी त कहीँ पनि तपाईँले जम्ने ठाउँ दिनु भएको छैन नि त।
खोला थेक्ने नाली त छैनन्, खोला थेक्ने नाली त छैनन्, अनि भित्र गल्ली गल्लीका सडक ऊ भयो, पानी बग्ने चाहिँ के अरे मतलब भयो।
अनि छैन छैन। आज के हुनुपर्थ्यो भने आज तपाईँले जसै तपाईँहरूले बाटो बनायो त्यही अनुसार चाहिँ सहायक नदीहरू पनि बनाइदिनु पर्थ्यो नि त खास त। भोलि जोखिम बढ्ला, ठुल्ठुला नदीहरूको चाहिँ सहायक नदीहरू बनाइदिनु पर्थ्यो, त्यो पानीको बहाव गर्नुहुन्थ्यो। तपाईँहरूले त्यो भएका खोला पनि च्यापेर चाहिँ साँघुरो बनाइदिएपछि यो प्रभाव त यो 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 निम्ताको त हामीले होइन त, हामी जिम्मेवार होइन त यसको लागि त।
हो, मान्छेले निम्त्याएको कुरा हो, विपद नै मान्छेले निम्त्याउँछ। यो त ध्रुव सत्य कुरा के हो भने विपद हुन्छ, तर विपदलाई मान्छेले आफै अवरुद्ध गर्न खोज्दाखेरि विद्रोह हुन्छ। अब प्रकृतिको विद्रोहले कसलाई छोड्दैन, कसैलाई छोडेन, यो छोडेन। जस्तो अहिले पनि तपाईँले भने चाहिँ क्वेसनसँग म केमा सहमत छु भने अहिले जस्तो हामीतिर गयो भने सहायक खोलाहरू अर्थात् अरू चाहिँ नालाहरू छन्, सिँचाइ नाला भनेको छ, त्यो नाला भनेको छ, बन्दा भनेको छ, विभिन्न भनेको छ, विकल्प कुलाहरूको खोलाहरूको जो कटानलाई रोक्नका निम्ति कुलाहरूले धेरै मात्रामा पानी बोकिदिन्छन् र मूल बग्ने कुलालाई चाहिँ के अरे त्यति क्षति गर्दैन। त्यसपछि गएर चाहिँ जति खोलामा जान्छ त्यसले बस्तीमा धेरै ठुलो आक्रमण गर्न सक्दैन, किनभने पक्की कुलाहरू बनेका छन्, सिँचाइ कुलाहरू बनेका छन्, सहायक खोलाहरू बनेका छन् नि त। सहायक खोलाहरू बनेका ठाउँहरूमा काठमाडौँको अवस्था, मधेसको अवस्था बन्न सक्दैन। तर त्यो बन्नुपर्छ, होइन बन्नुपर्छ।
यो योजना बनाउनु पर्ने होइन त भन्नु खोजेँ, यो योजना बनाउनु पर्थ्यो नि त।
यहीँ पनि
यहाँ त के बनाइदियो भने खोला पनि ह्युमपाइपभित्र हालेर माथि बाटो बनाउने परिपाटी तपाईँले देख्नुभयो नि काठमाडौँमा त, उपत्यकामा।
बस हो, यो कङ्क्रिटै कङ्क्रिटको सहर बनाउने कुराको परिणाम यसरी नै चाहिँ के अरे मतलब क्षति चाहिँ हुन्छ। अब काठमाडौँलाई पनि हामीले हिजो जुन काठमाडौँलाई बागमतीलाई हेऱ्यौँ, अहिले बागमतीको बाटो कहाँ छ भन्ने कुरा उसले चाहिँ रेखाङ्कन गरेको छ, त्यसलाई नै हामीले अब पुनर्निर्माणको चरणमा अगाडि बढ्दाखेरि ध्यान दिएनौँ भने यस्ता विपत्तिहरूसँग सधैँ हामीले पीडा भोग्नुपर्छ।
यही पाटोमा तपाईँको चाहिँ उपमहानगरपालिकाको योजना छ, त्यसो भए तपाईँहरूले यहाँबाट केही कुरा त सिक्नु भएको छ होला अहिले देश क्षतिविशेष भएको कुरा,
मैले अघि भने हामीले विपद संवेदनशील क्षेत्रको किटान गरेका छौँ,
त्यो बाहेक पनि त अरू ठाउँमा पनि तपाईँले संवेदनशील हुनु पऱ्यो नि त।
मैले त्यही त गरेका छौँ।
नगरभित्रै
म तुलसीपुरको उपमहानगरपालिकाको कुरा गरेँ, मेरो आफ्नो कुरा गरिरहँदाखेरि
बाटोसँगै बस्तीसँगै पानीको बहावलाई कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी चाहिँ बनाउने, यो पनि त अध्ययन गर्नुपर्ने पाटो रह्यो नि त।
हो, त्यसैले त्यसमा हामीले कम्तीमा पनि अब खोला किनारहरूमा तटबन्धन गर्ने कुरा, खोला किनारहरूलाई सहिलोसँग पानी चाहिँ बग्न दिने, बहावलाई थेग्न सक्ने खालको संरचनाहरू बनाउने पनि कुरामा म सजग छु।
अब त
तुलसीपुर उपमहानगरपालिका यो कुरामा ज्यादै चाहिँ संवेदनशील भएर योजना बनाएर अगाडि बढेको छ। हामीले जस्तो बबै नदीको तटबन्धनको कुराहरूलाई चाहिँ निरन्तर अगाडि बढाइ पनि राखेका छौँ। हामी ठाडा खोलाहरूलाई पनि व्यवस्थापन गर्न विभिन्न खालको चाहिँ योजनासँग, जो सिँचाइका योजनासँग अथवा जलाधारका योजनासँग या चाहिँ वृक्षारोपण गर्ने अभियानसँग, या त हामी तुलसीपुर आफू उपमहानगरपालिकाले बस्तीहरू र खेतीयोग्य जमिन जोगाउनु निम्ति गरिने चाहिँ के अरे त्यसका बारबन्धनहरू अथवा नियन्त्रणका निम्ति गरिने संरचनाहरूबाटै जोगाउनका निम्ति दत्तचित्त भएर लागेका छौँ। अब के हुन्छ भने अघि भने जस्तै म लागिरहेको ठाउँमा पनि कतिपय खोलाको भाग त मिचिया होला नि, त्यसले चाहिँ भोलि ठुलो पानीको बहाव आयो भने त त्यो सबै मिचेर चाहिँ अगाडि बढ्ला नि भन्ने कुरालाई चाहिँ अस्वीकार गर्न सकिँदैन।
थोरै अब तपाईँको पाटोमा पनि गइहालौँ, यत्रो संवादमा मेरो पाटोमा कुरै गर्दिनँ, तपाईँको चाहिँ गुनासो पनि हुनसक्छ।
हजुर हजुर, केही छैन, चिन्ता पनि छैन धेरै।
तपाईँ शिक्षक दिवसको दिन चाहिँ तपाईँ पुरस्कृत हुनुभयो, देशभरिकै राम्रो मेयरको रूपमा प्राविधिक शिक्षा र शिक्षामा आमूल परिवर्तन ल्यायो भने तपाईँमाथि चाहिँ सरकारले विश्वास गरेर तपाईँलाई सम्मान गर्यो।
हजुर,
ठ्याक्कै तपाईँले के काम गर्नुभयो यो पाटोमा?
त्यसमा दुई तिनवटा चिज यहाँसँग म प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, तुलसीपुर उपमहानगरपालिकामा हामीसँग सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको भेदको अन्त्य गर्नका निम्ति हामी तीव्र अभियानका साथ अगाडि बढेका छौँ। जस्तो कि सामुदायिक विद्यालयमा टिचिङ गर्ने आमा बुवाले, हजुरबुवाले, तर त्यो जन्मिएको बच्चा ल्याएर सामुदायिक विद्यालयमा गएर चाहिँ पढ्ने, आफूले पढ्ने क्षेत्र चाहिँ संस्थागत विद्यालय बनाउने, जागिरी खाने क्षेत्र चाहिँ अनि तपाईँको चाहिँ निवृत्ति भरण पाउने सुविधा सम्पन्न हुनेका सामुदायिक विद्यालय बनाउने, यो पद्धतिलाई हामी अन्त्य गर्न निम्ति निर्ममतापूर्वक नीति अगाडि ल्याएर हामीले चाहिँ के अरे तपाईँ कि बच्चा बच्ची चाहिँ आफ्नो विद्यालयमा पढाउनुहोस् कि चाहिँ तपाईँ यो विद्यालयबाट चाहिँ सोच्नुहोस्, अब अर्को ठाउँमा म यहाँबाट बिदा लिन्छु भन्ने खालको परिस्थिति निर्माण गर्नुहोस्। तपाईँले जागिरी सरकारसँग माग्ने खाने, त तपाईँले पढाउने चाहिँ संस्थागत निजी विद्यालयमा पढाउने कुराले यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको ठुलो खाडल भयो, वर्ग जन्मियो, जसका कारणले विद्यालय शिक्षालाई चाहिँ हामी सुधार गर्न गाह्रो भयो। त्यो तपाईँको जिम्मा हो, टिचरकै जिम्मा हो केटाकेटीलाई बनाउने। आफ्ना केटाकेटी बनाउनका निम्ति चाहिँ संस्थागत विद्यालयलाई भर पर्नुपर्ने, तर आफूले चाहिँ मतलब पढाउने ठाउँमा अर्काका केटाकेटीहरू चाहिँ फेल हुँदाखेरि, अर्काका केटाकेटीहरू बिग्रदाखेरि खुसी हुनुपर्ने, यस्तो कुरा गर्न पाइँदैन, डबल रोल गर्न पाइँदैन। त्यस कारण तपाईँ टिचर हो, तपाईँले आफ्ना केटाकेटी सामुदायिक विद्यालयमा पढाउनुहोस् वा संस्थागत विद्यालयमा पढ्ने हो भने त्यहीँ पढाउनुहोस्, तपाईँ पनि पढ्नु, त्यहीँ जानुहोस्, त्यहीँ शेर बन्नुहोस् अथवा केही बन्नुहोस्, तपाईँ त्यहाँसँग निर्भर हुने हो भने तपाईँको सामुदायिक विद्यालयको सम्बन्धबाट अलग हुनुहोस् भन्ने कुरा पहिलो चाहिँ के अरे हामीले निर्णय गऱ्यौँ र त्यो निर्णय कार्यान्वयन गर्दैछौँ। दोस्रो चाहिँ सामुदायिक विद्यालयहरूलाई अब भाषाकै कारणले, अङ्ग्रेजी भाषाकै कारणले हामी कमजोर भएका हौँ भने आम रूपमा चाहिँ विद्यालयहरूलाई हामीले भनेछौँ कि तपाईँहरू सबै विद्यालयहरूले अङ्ग्रेजी मिडियममा पढाउने कोसिस गर्नुभयो भने संस्थागत र सामुदायिक विद्यालयको भेद अन्त्य हुन्छ। किन अङ्ग्रेजी कारणले भेद उत्पन्न भयो भने त त्यसलाई राखिरहनु त भएन, त्यसलाई संस्थागत गर्ने कुरा त भएन। सबै विद्यालयहरूले नर्सरीदेखि नै चाहिँ के अरे अनिवार्य रूपमा अङ्ग्रेजीको मतलब माध्यमलाई नै पढाउनका निम्ति चाहिँ तपाईँहरू तयार हुनुपर्छ भनेको छु र एक कर्मी ढङ्गले हामी अगाडि बढेका छौँ भन्दैछु नातिलाई थोरै। दोस्रो चिज हामीले के गरेका छौँ भने प्राविधिक शिक्षा, प्राविधिक शिक्षालय मेट्रो कलेज तुलसीपुर उपमहानगरपालिका आफ्नै खर्चमा हामीले सञ्चालन गरेका छौँ। 8वटा विधामा त्यहाँ पढाइ हुन्छन्, प्राविधिक पढाइ हुन्छन्, जहाँ चाहिँ रोजगारका निम्ति बाहिर जानु पर्दैन, त्यहाँ पढ्छन् र बजारमा चाहिँ रोजगारमा उनीहरू चाहिँ खोज्छन् र लाग्छन्। त्यसले चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूको चाहिँ रोजगार कार्यालय पलायन हुने कुरालाई पनि रोक्न सकिन्छ भनेर स्वयं नगरपालिकाको खर्चमा, नगरपालिकाको योजनामा, नगरपालिकाले आफूले के अरे दर्ता गरेको अथवा स्थापना गरेको मेट्रो कलेजका माध्यमबाट हामीले चाहिँ पढाउने गरेका छौँ। विभिन्न कृषिमा, वन विज्ञानमा, इलेक्ट्रोनिकमा, अनि आएर चाहिँ फार्मेसीमा, यो थुप्रै चाहिँ के अरे क्षेत्र अहिले हामीले चाहिँ प्राविधिक क्षेत्र रोजेर 8-8वटा विषयमा पढाइरहेछौँ। ल समेत पनि हामीले पढाइरहेछौँ होइन। त्यो एउटा पाटोमा चाहिँ हामी अगाडि बढेका छौँ भने हामीसँग रहेका विद्यालयहरूमध्ये धेरै विद्यालयहरू सुधार उन्मुख छन्। अहिले विद्यालयमा विद्यार्थी सङ्ख्यालाई सुधार मान्नु पऱ्यो, आकर्षणलाई र विश्वासलाई सङ्ख्या गुणस्तर मान्नु पऱ्यो नि। अहिले चाहिँ सेन्ट्रल विद्यालय जहाँ अहिले राष्ट्रिय पुरस्कार प्राप्त गर्न सक्यो, महावीर सेन्ट्रल तुलसीपुर बजारभित्र छ, 2800 विद्यार्थीहरू त्यहाँ पठन पाठन गरिरहेछन्। 2800 विद्यार्थीहरू पठन पाठन गरिरहेछन्। अहिले देशको सबभन्दा पहिलो उत्कृष्ट विद्यालयको रूपमा चाहिँ पुरस्कृत भयो, तुलसीपुरको मुख्य सहरमा छ। त्यहाँ गरिब विपन्न र गिट्टी फोर्ने मजदुरका छोराछोरीले पढ्छन् र सबै इन्जिनियरिङमा पढ्छन्, कम्प्युटरमा पढ्छन्, त्यहाँ चाहिँ के अरे विभिन्न विधा भनौँ न प्राविधिक लाइनका थुप्रै विधाहरूमा चाहिँ त्यहाँ पढाइ हुन्छ। त्यसबाट चाहिँ विद्यार्थीहरू उत्कृष्ट भएका छन् र परिणाम पनि राम्रो छ। अनि दुईवटा मध्ये एउटा रक्षाचौर हो, अर्को चाहिँ तपाईँको सेन्टर हो। दुइटै विद्यार्थीका हिसाबले, प्रतिस्पर्धीका हिसाबले, राम्रो पढाइका हिसाबले अगाडि बढेका छन्। तर त्यो अहिले लिड चाहिँ के अरे उसले सेन्टरले गर्यो, त्यो खुसीको कुरा हो। दोस्रो कुरा मैले यहाँलाई अघि पनि भने कि विद्यालय भनेको चाहिँ विद्यालय सुधार निम्ति जनप्रतिनिधि र स्वयं अभिभावकहरू सचेत हुनुपर्छ। स्वयं अभिभावकहरू जिम्मेवारी भएर हुँदैन। अहिलेका हामी कहाँ परीक्षा प्रणाली कस्तो देखेँ म मेरो आइसकेपछि सेटिङ गर्ने कि परीक्षा कार्यालयका मान्छेहरूलाई पैसा बुझाउने, परीक्षा के अरे कार्यालयलाई, अनि त्यहाँ कुन विद्यालयमा राखेर आफ्ना विद्यार्थी लगेर त्यहाँ पठाउने, त्यहाँ लेख्नु पर्दैन चाहिँ त्यो भद्रगोलसँग चाहिँ गाइड ल्याएर किताब ल्याएर हेरेर लेख्ने, यस्तो परम्परा रहेछ। मैले निर्ममतापूर्वक तिनीलाई कारवाही गरेँ। मैले आफ्नो सेन्टरमा अनुगमन गर्दा, परीक्षा बेला अनुगमन गर्दा 200, 300, 400 चाहिँ के अरे मोबाइलहरू मैले कब्जा गरेर मैले एउटा सन्देश दिएँ कि म आफै मेयर हुँ र मैले आफै मोबाइल समात्नु हुन्थ्यो हुँदैन थियो त म आफै लागेँ। किनभने त्यहाँ समात्ने मान्छेहरूले कसैले हिम्मत नगर्ने, गार्डले हिम्मत नगर्ने, केन्द्राध्यक्षले हिम्मत नगर्ने, होइन, परीक्षाको मान्छेले हिम्मत नगर्ने, अब अनुगमनको मान्छेले हिम्मत नगर्ने भन्दा के हो त त्यो? त्योभन्दा कुनै न कुनै चाहिँ के अरे त्यहाँ प्रक्रियामा गलत त छ नि, पद्धतिमा गलत त छ नि, शैलीमा गलत त छ नि। त्यसपछि म आफै निर्ममतापूर्वक उभिएर त्यो खालको दुईवटा तिनवटा चाहिँ परीक्षा म आफूले गरेँ, जसका कारणले अहिले लुम्बिनी प्रदेश र देशमा पहिलो बन्यो। हाम्रो तुलसीपुर उपमहानगरपालिकाको देश सिङ्गो देशको परिणाम 48 पोइन्ट चान्चुन छ, मेरो चाहिँ के अरे 78.6 छ क्या। तुलसीपुरको रिजल्ट मात्रै 78.6 मेरो तुलसीपुरमा रिजल्ट समग्रमा हेर्नुभयो भने है, त्यो एउटा चाहिँ शिक्षाभित्र ल्याएको सुधार म अथवा मैले आफूलाई खरो रूपमा प्रस्तुत गरेको परिणाम हो भन्ने मलाई लागेको छ भने त्यसमा अभिभावकको सहयोग छ, टिचरहरूको सहयोग छ, व्यवस्थापन समितिको सहयोग छ। उहाँहरू सबैले सहयोग गर्दाखेरि अहिले तुलसीपुर देशको पहिलो विद्यार्थी बन्न सकेको कुरा हो, पहिलो स्कुल बन्न सकेको कुरा हो, पहिलो नगरपालिका बन्न सकेको कुरा हो। त्यो सबैमा त्यसमा ठुलो योगदान छ।
अरू तपाईँले सबै ठिक छ।
हजुर ठिक छ।
मलाई एक ठाउँ प्रश्न गर्नु मन लाग्यो।
हजुर
प्रश्न कहाँनिर भने अङ्ग्रेजी भाषा। अङ्ग्रेजी भाषा अहिले यसरी व्याप्त भएको छ कि अङ्ग्रेजी नभई नहुने कुरा भइसक्यो हाम्रो देशमा।
हजुर
यो कहीँ गलत भाष्य हुँदैछ भन्ने तपाईँहरूलाई लागेको छ कि छैन? म थोरै प्रश्न पार्छु, तपाईँहरूको चाहिँ थोरै अध्ययन चीनतिर पनि गरिदिनु होला।
हजुर हजुर जान्दैनन् त्यहाँ।
चीनमा खासै अङ्ग्रेजी भाषाको पढाइ हुँदैन। त्यो देश सफल छ अहिले, सम्भवतः संसारकै अब पहिलो देश बन्ने दाउमा छ। जापान पनि होइन, जापान पनि आधा सेना अमेरिकन सेनाहरू छ, जापान पनि अङ्ग्रेजी भाषा छैन, त्यहाँ आफ्नै भाषा छ।
हो ठिकै हो,
तपाईँले अङ्ग्रेजी भाषामा चाहिँ अब्बल बनाउँदै गरेको विद्यार्थी यो देशमा बस्न मान्छ त आज?
मान्दैन।
अहिले पनि सरकारी कर्मचारी हेर्नुहोस्, म थोरै प्रश्न पार्दैछु, म थोरै प्रश्न, अहिले पनि लोकसेवामा लड्ने प्रायः जसो सरकारी विद्यालयमा पढेको विद्यार्थी छन् नेपालमा हेर्ने हो भने, त्यो खोज्दै जानु होला तपाईँ, प्रायः हेर्ने हो भने ती लोकसेवा लड्ने जति प्रायः सरकारी विद्यालयमा पढेका विद्यार्थीहरू छन्।
भाषाले मतलब यहाँ नबसे होइन नि ऊ त सामुदायिक विद्यालयका छन्।
जुन ठाउँमा तपाईँको भाषाप्रति माया छैन, त्यो विद्यार्थी जुन भाषाप्रति कमजोर छ, त्यो बच्चाले त्यो देशको त्यो ठाउँको विकास गर्न सक्दैन, कसरी आशा गर्ने, कसरी विश्वास गर्ने?
बिल्कुल तपाईँले भनेको कुरा मैले सधैँ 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 सन्देशमूलक गरी गरिरहेको छु।
आज कैयौँ विद्यालयमा चाहिँ नेपाली भाषा बोलेको कारणले कारबाही हुन्छ। तपाईँहरूले यो विषयमा चाहिँ सजग हुने कि नहुने भन्नु चाहिँ तपाईँको तुलसीपुर हेर्ने भने प्रायः जस्तो चाहिँ नि जाजरको रुकुम रोल्पाका मान्छेहरू बढी छन्, रोल्पाका होलान्, त्यो आसपासका भेगका मान्छेहरू बढी बस्छन्। भनेपछि त्यहाँको भाषाको बचाउ कसले गरिदिने? त्यो भाषाको बचाउ गरे पो, त्यो भाषाप्रति माया भए पो त्यो ठाउँको माया होला, त्यो ठाउँमा चाहिँ बस्ला, पहिला देश सिकाउनुपर्छ होला। खै त हाम्रो यो विषयमा गम्भीरता?
एकदम सम्मेलन कुरा उठाउनुभयो। वास्तवमा हामी नेपाली हौँ। नेपालको भाषा संस्कृति हाम्रो हाम्रो
तपाईँको ढाका टोपीलाई हाम्रो अबको आउने जेनेरेसनले माया गर्दैन भने उसले देश माया गर्छ त भन्नु खोजेँ के?
हाम्रो हाम्रो परम्परा, हाम्रो वेशभूषा नै हाम्रो राष्ट्रियता हो। जुन मान्छेलाई राष्ट्रियताप्रति माया छैन, रोजगारको नाममा विदेशको चाहिँ के अरे मतलब पिआर लिएर नेपालको नागरिकता त्यागेर ऊ जान्छ भने ऊ नेपाली हुनै सक्दैन। अहिले त कस्तो छ भने गाउँहरू धेरै खाली छन्, अनि त्यहाँ बुढापाकाहरू चाहिँ निधन भयो, हजुरबा बुवा आमा निधन भयो भने क्रिया गर्ने भाडामा राख्नुपर्ने स्थिति सिर्जना हुँदैछ। हामीले हाम्रो संस्कृतिलाई हामी आफै समाप्त गर्दैछौँ। आज हाम्रो राष्ट्रियता, हाम्रो भाषा, हाम्रो वेशभूषा जो हाम्रो गौरव हो, संसारभरिका मान्छेले नेपालको हिमाल तराई पहाडको चाहिँ के अरे भूगोलको यो यहाँको वेशभूषा र राष्ट्रियताप्रतिको आकर्षण छ, उनीहरू अवलोकनका निम्ति नेपाल आउँछन्। तर हाम्रा चाहिँ नेपाली चाहिँ भाइ बहिनीहरू, केटाकेटीहरू, हाम्रा चाहिँ अभिभावकहरू पनि कस्तो छ भने लोकसेवा पास गर्यो, निजामतीमा गयो, छोडेर अमेरिका जान्छ, अब जङ्गीमा गयो, सेना पुलिसमा गयो, छोडेर अमेरिका जान्छ, अनि 12 कक्षा पढ्यो, छोडेर चाहिँ अस्ट्रेलिया, जापान, अमेरिका जानका निम्ति लालायत छ, लालायत छ, लालायत छ।
यो अङ्ग्रेजी भाषाले होइन, थोरै प्रश्न, यो अङ्ग्रेजी भाषाले होइन,
यो सबै चिज किन छ भन्दा होइन, यो किन छ भन्दा पहिलो कुरा उनीहरूमा पहिले सुरुवातदेखि नै अङ्ग्रेजी भाषा पढ्दाखेरि अन्तर्राष्ट्रिय बजारमा खपत हुन सकिन्छ, अन्तर्राष्ट्रिय रोजगारमा चाहिँ जान सकिन्छ, होइन, जान सकिन्छ भन्ने उनीहरूको भनेको उनीहरूको मनोविज्ञान हो।
अङ्ग्रेजी भाषाले हो। तपाईँलाई थोरै म प्रश्न पारौँ, अनि हाम्रो देश कसले बनाउने त? अन्तर्राष्ट्रिय भाषामा हामी पढ्दै जाने र विदेशमा जाने खपत हुने भने अनि हाम्रो देश बनाउने होइन त हामीले त।
मैले तपाईँको कुरासँग मेरो सपोर्ट हो कि तपाईँले जे भनिरहनु भएको छ नि मैले त्यही भनिरहेको छु। आज हामीले पैसाको कारणले बा बिर्स्यौँ, आमा बिर्स्यौँ, भूगोल बिर्स्यौँ, मातृभूमि बिर्स्यौँ पैसाका कारणले। पैसा सबै चिज रहेछ संसारमा। आज यो भूगोल ग्लोबलाइजेसन भइसकेपछि आज अमेरिका वा विश्व बजारका क्षेत्रहरूमा हामीले गर्ने चाहिँ योगदान त नेपालमा बसेर पनि गर्न सक्छौँ नि, नेपालबाट पनि त्यो आकर्षण गर्न सक्छौँ नि। आजको त प्रविधिको विकासको कुरा हो नि, होइन?
यो समस्या किन आयो? यो समस्या किन आयो? तपाईँलाई प्रश्न पारौँ, म थोरै प्रश्न पार्छु। यो समस्या किन आयो भने हाम्रो शिक्षा अनुसन्धानमा केन्द्रित छैन। तपाईँकै जिल्लाबाट उत्तरी भेगतिर जाने हो भने यार्सागुम्बा फल्छ, थुप्रै प्रचुर फल्छ, तर कुनै विद्यालयमा अध्ययन हुँदैन, अनुसन्धान हुँदैन। त्यसबाट अरू प्रकार अरू पनि बन्छन् होला, त्यो यार्सागुम्बाबाट धेरै कुरा बन्छन्, जडीबुटीबाट धेरै कुरा बन्छन् होला नि त, मेडिसिन धेरै कुरा बन्छ होला, त्यसमा अध्ययन छैन।
होला भन्दा बन्छ।
हाम्रो त्यो त बन्छ, त्यो कुनै पनि कुनै क्षेत्रको शिक्षाले पनि त्यसलाई जोडेको छैन। तुलसीपुरमै थुप्रै कुरा उत्पादन हुन्छन्, त्यो जङ्गलभित्र पनि थुप्रै कुराहरू छन्, त्यसपछि मध्य पहाडतिर गएपछि धेरै थुप्रै कुराहरू छन्, ती विषयमा कहीँ केन्द्रित हुँदैन।
अनि सबै भाषा कहाँ केन्द्रित छ भने सबै थोक भने अङ्ग्रेजीमा भाषामा केन्द्रित भएपछि अनि हामी बेरोजगार हुँदैन, अनि हामी विदेश जानु पर्दैन।
बिल्कुल सही कुरा, सही कुरा तपाईँले भनेको छ।
शिक्षा यहाँ हुनुपर्ने होइन।
हाम्रो परम्परालाई हेर्नुभयो एकपटक, हाम्रा पुर्खाहरूलाई हेर्नुभयो भने उहाँहरूले गाउँघरमै जडीबुटी ल्याएर औषधि खान्थ्यो।
आयुर्वेद थिएन हिजो हामीसँग,
कहिले हस्पिटलको मुखै देख्नु भएन, एलोपेथिकको चाहिँ के अरे मतलब चाहिँ उनीहरूले चाहिँ मुखै देखेनन् कि।
हिजो आयुर्वेद थिएन हामीसँग।
आज पनि बुढापाकाहरूले धेरै विश्वास गर्दैनन्, बेसारमा विश्वास गर्लान्, जडीबुटीमा विश्वास गर्लान् होइन। हामीसँगै भएको चाहिँ जमिनमा फलेको जडीबुटी र चाहिँ खेतीमा बालीमा विश्वास गर्लान्, तर एलोपेथिकमा चाहिँ विश्वास गरेनन्। हिजो आयुर्वेदिकबाटै जोगिएका हौँ नेपालीहरू, त्यो पहिचान जोगाएका हौँ। आज किन यही हो प्रश्न, हामी बजारीकरण गर्ने नाममा अथवा व्यापारीकरणको रूपमा आफ्नो पहिचान गुमाउँदैछौँ क्या। हाम्रो मुलुकमा सुन फल्छ, हिरा फल्छ, हिमालमा चाहिँ त्यति ठुलो चाहिँ जडीबुटीहरू छ हामीसँग, जो विश्व बजारको पेटेन्ट राइट ल्याए भयो नि त, विश्व बजारमा नेपालीको वस्तु गएर त्यसको चाहिँ के अरे रोयल्टी लिए भयो नि त हामीले होइन।
त्यही भएर तपाईँहरूलाई मेरो अनुरोध हो, कोरियाबाट केही कुरा सिक्दिनुहोस्, कोरियाबाट केही कुरा सिक्दिनु, चिनबाट केही कुरा सिक्दिनु।
त्यो चिज हामीले गर्न नसक्दा ठिक हो।
त्यहाँ भाषाले सम्पन्न भएको होइनन्, त्यहाँ मातृत्व छ, अनुसन्धान छ, आफ्नोप्रति माया छ, गर्व छ, तब सम्पन्न भयो नि त।
मातृत्व छ, राष्ट्रियता छ, हो एकदम सही हो, सही। तपाईँको कुरासँग म 100% सहमत। मैले भन्दै गरेँ यही चिज हो। हरेक फोरमहरूमा, विद्यालय क्षेत्रमा, अरू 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 चाहिँ उत्पादनका क्षेत्रमा हरेक चिजमा मैले यो लगातार यही चिज भन्दै आएको छु। राष्ट्रियतालाई कमजोर बनाएर पैसालाई सबै कुछ देखेर देशलाई भिखमङ्गा जस्तो मगन्ते विश्व बजारमा हात थाप्दै हिँड्ने यो गरिबी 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 गरिबीको चाहिँ एउटा चाहिँ प्रसाद बाँड्ने चाहिँ माध्यम नेपाल बन्न सक्दैन, कि मात्र बन्न सक्दैन हो।
अङ्ग्रेजी भाषालाई हामीलाई मगिन्ते बनाइयो, प्रश्न हो। हामी आज माग्ने बनाएकै अङ्ग्रेजी भाषाले हो। तपाईँहरू कति मान्नुहुन्छ त्यो थाहा छैन।
त्यसैले यो कुरालाई चाहिँ हामीले सुधार्न सकेनौँ भने अब भाषाका हिसाबले विश्व बजार विश्वको चाहिँ के अरे भाषा मानौँला, त्यही चिज चाइनाले किन मानेन प्रश्न गर्नुभयो, जापानले किन मानेन, कोरियाले किन मानेन, हामी किन त्यसलाई बाध्य बनाउँदैछौँ, किन अनिवार्य बनाइदिँदैछौँ भन्ने भन्नुभएको छ नि। यो एकदम उदाहरणको कुरा हो होइन।
दास बनाउँदैछ नि त हामी त।
हामीलाई दास बनाइदियो अङ्ग्रेजी भाषाको नाममा नेपालीहरूलाई।
विदेशमा गएर हाम्रो चाहिँ काम गराउने, विदेश पठाउने, रिमिटान्समा देश चलाउने,
हो हिजो म कुनै बेला वर्गीय आन्दोलनमा मुक्त कमैया कुरा उठ्थे, आज अरू राष्ट्रहरूले उपनिवेश भनेको भाषिक उपनिवेश र सांस्कृतिक उपनिवेश गरेर नेपालको अस्तित्व नै पहिचानलाई नै समाप्त गर्ने खालका खतरनाक खालका जुन गतिविधिहरू शिक्षा क्षेत्रबाट अरू विभिन्न क्षेत्रबाट चाहिँ सुरु भएका छन्, त्यसलाई रोक्न सकेन भने नेपाल भन्ने देश, नेपाल भन्ने नाम हामीले खोज्नुपर्छ भोलि।
यो पाटोमा कति काम गर्नुभएको छ।
त्यो पनि नेपालीमा खोज्न पाइन्न, अङ्ग्रेजीमा खोज्नुपर्छ।
त्यही भएर आजको ध्यान कहाँ केन्द्रित अनुसन्धानमा हुनुपर्छ। तपाईँहरू कतिको चाहिँ यसमा सजग हुनुहुन्छ, प्रश्न पारिदिनु होला।
म त एकदम सजग छु, यो मेरो मात्रै प्रयासले देश सुध्रिने होइन। मुख्य कुरा के हो भने आज गोलवाई सङ्घको चाहिँ के अरे मतलब यो
देश चाहिएको छैन तपाईँको पाटोले गर्दाखेरि तपाईँको महानगरपालिकामा यो खालको देशप्रतिको माया उजागर होस्।
बिल्कुल ठिक छ, सही हो, सही हो।
हाम्रो यति मात्र तपाईँसँग अपेक्षा भनेको यति मात्रै हो।
मैले त्यो यस मामिलामा मैले अघि पनि भने, अभिभावकका हिसाबले मेरो एउटा अभियानमा निरन्तर निरन्तर यो अभियानमा छु कि हामीप्रति, हाम्रो भूगोलप्रति, भाषाप्रति, संस्कृतिप्रति संरक्षण गर्ने स्थानीय सरकारको जो दायित्व छ, विद्यालय शिक्षालाई चाहिँ के अरे विकास गर्ने जो स्थानीय सरकारको दायित्व छ, यो दायित्वप्रति चाहिँ इमान्दारपूर्वक कटिबद्ध भएर म लागेकै छु।
अब तपाईँका विद्यार्थीहरूको थोरै चाहिँ हेरौँ, उहाँहरूले बोक्ने पानीको बोतल हुन्छ नि, त्यो विनाशकारी बोतल हो जसले बेफाइदा गर्छ। हाम्रा हजुरबाले प्रयोग गर्ने के थियो? करुवा थियो। त्यो अभ्यासमा ल्याउँथ्यो भन्नु खोजेँ मैले भने यो सानो सानो कुरा होला नि, तर चाहिँ यो कुरा बिर्सिँदै जाने भने हामी रोगको भारी हुन्छ र हाम्रो सभ्यता पनि हराउँदै जान्छ, हाम्रो पहिचान पनि हराउँदै जान्छ।
ठिक हो,
अनि तपाईँहरूले पढाएका विद्यार्थीहरू भोलि तपाईँको महानगरपालिकामा फर्किन्छन् त।
फर्कँदैन।
तपाईँकै तुलसीपुरका चाहिँ कैयौँ चाहिँ अब्बल भएका अङ्ग्रेजीमा भाषामा अब्बल भएका विद्यार्थीहरू यो देशमा बसेका छैनन्। तुलसीपुरको त कुरै छोडौँ, त्यहाँ फर्किँदा कुरै छोडौँ, विदेश पलायन भए विदेशबाटै फर्किने पनि आशा नगरी नै हुन्छ प्रायः जसो विद्यार्थी कोही आउलान् फर्केर
दुई थरी भयो कि, एक थरी तपाईँले भने जस्तो विद्वानहरू, विज्ञहरू, पढे लेखेकाहरूको विश्व बजारमा खोज्ने कुरा भयो। अर्को थरी जो 12 कक्षा पास गर्न सक्दैनन् होइन, एसी नै पास गर्न सक्दैनन्, उनीहरू कहाँ जाने भयो? मलेसिया, कतार र चाहिँ के त थाइल्यान्डमा जाने भए होइन।
खाडी मुलुक। कमसेकम तिनीहरू त फर्किन्छन्, देशमा फर्किन्छन् के।
उनीहरू चाहिँ श्रमका निम्ति खोज्नु पर्यो, केवल श्रमका निम्ति खोज्नु, उनीहरू पनि त श्रमको निम्ति खोज्नु पर्यो नि। उनीहरूले आफूलाई धेरै पढेको नाताले, आफू चाहिँ के अरे अङ्ग्रेजी भाषामा ज्ञाता भएको नाताले सहिलोसँग रोजगार गर्छु भन्ने मान्यता छ नि। भाषा भने सिकेर सिक्ने चिज हो क्या, त्यो पढ्नै पर्छ भन्ने छ नि, सिकेर सिक्ने चिज हो नि। तपाईँ जहाँ जानुहुन्छ त्यो भाषा तपाईँ 6 महिनापछि सिक्नुहुन्छ त।
हाम्रो देशमै 100 कति भाषा छन्, कैयौँ भाषा छन् नि हाम्रो देशमा छ नि भाषा त।
छ 122वटा भाषा त हामीसँग छ होइन, सिकेर सिक्ने चिज हो नि। अहिले पनि कुमालहरूको आफ्नो भाषा होला, थारूहरूको आफ्नो भाषा होला, राईहरूको आफ्नो भाषा छ, किराँतहरूको आफ्नो भाषा छ, मगरहरूको आफ्नो भाषा छ होइन, मिथिलेहरूको आफ्नो भाषा छ। हामी भित्रै चाहिँ के अरे धेरै भाषा बोल्ने गर्छौँ नि होइन।
यो भाषाले हामी सम्पन्न हुने होइन, अनुसन्धान हुने होइन,
यो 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 भाषालाई वास्तवमा आज विश्व बजारमा लैजाने भनेको त यो भाषा हो नि।
माध्यम हो, यति मात्रै, माध्यम मात्रै मानौँ यसलाई। एउटा हाम्रो कुरालाई चाहिँ सेयर गर्नलाई माध्यम हो।
ठिक हो, ठिक हो।
अब त्यसो भए अर्को पाटो तपाईँले गरिरहेको काम अरू के केमा काम गर्नुभएको छ तपाईँहरूले?
अब यो मैले अघि पनि भन्दै थिएँ, हामीले तुलसीपुर उपमहानगरपालिकाले
आर्थिक उपार्जनको लागि समाजलाई कसरी आबद्ध गर्नुभएको छ त्यसो भए यो पाटोमा संवाद गरौँ।
हामीले गरेको सिकाइ, हामीले गरेको गराइ के छ भने, पहिलो तुलसीपुर उपमहानगरपालिकाले सुरुमा जति बेला कोभिडको सङ्कटका कारणले जीवज्यान बचाउन सक्ने अवस्था थिएन, त्यो बेलामा तीव्र गतिका साथमा हामीले चाहिँ भीमसेन मेट्रो हस्पिटल तुलसीपुरले स्वीकृत गरेर 15 शैय्याको चाहिँ हस्पिटल स्थापना गरेर हामीले चाहिँ विकल्प हामीबाटै त्यो प्रभावित समुदायलाई जोगाउँछौँ भनेर लाग्यौँ, जो अहिले पनि हामीले स्थानीय सरकारले नै सञ्चालन गरेका छौँ।
प्राविधिक शिक्षामा पनि तपाईँले राम्रो काम गर्नुभएको छ।
यद्यपि हामीलाई अलिकति के पर्दो रहेछ भने विशेषज्ञ सेवा दिनका निम्ति माथिल्लो निकायले अनुमति दिनु पर्दो रहेछ। अहिले पनि स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण, सङ्घ र प्रदेशको दृष्टिकोण चाहिँ केन्द्रीकृत मानसिकताको कारणले होला हामीलाई विशेषज्ञ सेवासँग जोड्नका निम्ति अनुमति दिनुभएको छैन। हामीले हस्पिटल स्वीकृत गरेका छौँ। हामीले अहिले मातृ शिशु दरलाई चाहिँ के अरे मतलब चाहिँ मृत्युलाई चाहिँ के अरे घटाउने काममा लागेका छौँ। हामीले चाहिँ कम्तीमा ज्येष्ठ नागरिक र अशक्त मान्छेहरूलाई चाहिँ निःशुल्क उपचारको निम्ति चाहिँ हस्पिटलको व्यवस्था गरेका छौँ। हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ सेवाको निम्ति एम्बुलेन्सको व्यवस्था गरेका छौँ। सुत्केरीहरूलाई सुरक्षित चाहिँ के अरे मतलब सुत्केरी हुनका निम्ति हामीले चाहिँ निःशुल्क चाहिँ के अरे एम्बुलेन्सको व्यवस्था गरेका छौँ। यो एउटा सामाजिक पाटोको कुरा गरेँ मैले। अर्को शिक्षा क्षेत्रमा चाहिँ मैले अघि पनि भने सामुदायिक विद्यालयमा पढ्ने 150-51जना छोरीहरूले हाम्रो मेट्रो कलेजमा निःशुल्क पढ्नुहुन्छ। जो विपन्न हुनुहुन्छ, सामुदायिक विद्यालयमा पढेर आउनुभएको, उहाँको परिवारको हिसाबले बाहिर बजारमा अथवा अर्को कलेजमा गयो भने तपाईँ चाहिँ 4 लाख 5 लाख तिर्नुपर्छ, हामी कहाँ 1 रुपियाँ पनि नतिरिकन पढ्नुहुन्छ, जो नगरपालिका आफैले त्यो दायित्व वहन गर्छ। एउटा सिकाइको कुरामा त्यो उपलब्धि हो।
तपाईँहरूले छोरी जन्मेको खण्ड पनि एउटा नयाँ विशेष
अनि अर्को चाहिँ हामीले के गर्यो भने स्मार्ट छोरी जन्मे, अहिले सबै छोरीहरूको कुरा थियो होइन। अब यसो चाहिँ म आइसकेपछि मैले त्यसलाई क्याटेगोराइज गरेँ। अहिले सबै छोरीभन्दा भावना बग्ने कुरा होला। अब गरिब परिचय पत्र वितरण गरेर विपन्न गरिब जो राज्यको चाहिँ के अरे मतलब सेवाभित्र पर्न सक्ने समुदाय, जो गर्नै पर्ने समुदाय छ, त्यस्ता आवश्यकता छ, त्यस्तो छोरीहरूका निम्ति चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई एउटा नीति बनाएर अगाडि बढ्दैछौँ।
जसलाई आवश्यकता छ,
तर अहिलेसम्म हामी सबैलाई जति छोरी हस्पिटलमा आएर जन्मिनु भएको छ त्यो नानीको नाममा हामीले 200 रुपियाँ मासिक भत्ता दिने व्यवस्था गरेका छौँ। 20 वर्ष पारी मतलब चाहिँ व्यावहारिकको मतलब चाहिँ यो स्लोगनलाई स्मार्ट छोरीलाई शिक्षामा आत्मनिर्भर बनाउने हेतुले उहाँको चाहिँ खातामा वर्षेनी जम्मा हुन्छ। अर्को हाम्रो चाहिँ त्यो सिकाइ एउटा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा छ होइन।
यो राम्रो काम हो। एउटा यसमा एउटा प्रश्न छ,
अर्को कुरो चाहिँ के छ भने हामी त संस्कृत विश्वविद्यालय छ, संस्कृत मावि पनि छ होइन, जहाँ नेपाल संस्कृत विश्वविद्यालयको केन्द्र भएको तुलसीपुरमै हो। त्यसका धेरै समस्याहरू छन्, देखिन्छन्। जहिले पनि चाहिँ ताला झुन्डी ताला झुन्डी, बेलझुन्डी होइन, ताला झुन्डी ताला झुन्डी भइरहन्छ। राजनीति अस्थिर कारणले यो विश्वविद्यालय क्षेत्रमा बढी राजनीति गर्ने जो परम्परा छ, यसको अन्त्य गर्नका निम्ति हामी आफैले चाहिँ आफ्नो ठाउँमा कम्तीमा संस्कृत पढ्ने विद्यार्थीहरूलाई पनि सुरक्षित ढङ्गले पढ्न पाउने सांस्कृतिक रूपमा हो सम्पादकको थलो बनाउन खोजेको छ।
त्यो तपाईँले संस्कृतिको थलो बनाउन सक्नुपर्छ, सम्पदाकै थलो बनाउन सक्नु पऱ्यो नि त।
र पर्यटन र संस्कृतिको उत्थान र त्यसको अन्वेषणका निम्ति हामीले पटक पटक चाहिँ इतिहासको उत्खनन गर्ने काममा, जस्तो दाङ किन नाम बन्यो, दङ्गीशरण राजाले राज्य गरेको हुनाले। इतिहासमा थारू राजा त कहीँ थिएन नि, त्यो दाङ थियो। इतिहासमा कहीँ तपाईँ हेर्नुभयो भूगोलमा भने कि इतिहासमा दाङ भनेको दाङ नाम रहेकै दङ्गीशरण राजाले राज्य गरेको ठाउँको रहले दाङ रहेको होइन। त्यो ठाउँको अहिले हामीले त्यसको निर्माण गर्दैछौँ, संरचना गर्दैछौँ। अहिले चाहिँ टेन्डर 14 करोडको हाराहारीको चाहिँ के अरे मतलब टेन्डर भइसक्यो र धेरै कामहरू हामी गर्दैछौँ। युनेस्को मिलेर पनि त्यहाँ हामी चाहिँ साझेदारी गर्छौँ, त्यो गर्दैछौँ। र अनि छिलीकोटे राजादेखि त्यो त्यहाँको थारूको वेशभूषादेखि, मगरको वेशभूषादेखि, गुरुङको वेशभूषादेखि खस समुदायको पनि अधिकार सम्पन्न हुने गरी हामीले भाषा, जाति, संस्कृतिहरूको संरक्षण गर्नुपर्छ स्थानीय सरकारले भनेर त्यो अभियानमा हामीले प्राथमिकताका साथ योजना बनाएर अगाडि बढेका छौँ। जो हामी यसको अध्ययनका निम्ति पनि हामी विश्वविद्यालयसँगै अनुसन्धान गर्ने, विश्वविद्यालय त्यो क्षेत्रको एउटा विज्ञता रहेको विश्वविद्यालय अनुसन्धान गर्ने भनेर नीतिगत रूपमा हामी अगाडि बढेका छौँ। यो हाम्रो अर्को सिकाइको कुरा हो। अर्को चाहिँ हामी कृषि प्रधान देश। आज मेरो छोरो माटो समात्न चाहँदैन, मेरो सन्तानले माटोमा खेल्न चाहँदैन। हामी किसानका छोरा हौँ, कोरिया जाँदा हलो जोत्छौँ, यहाँबाट बाहिर गयौँ भने कष्टकर चाहिँ श्रम गर्न तयार छौँ, तर मेरो बाबु त्यो कुरा मान्दैन। हामी कल्चरले पनि के कुरा बुझ्यौँ भने जो मान्छे माटोसँग खेल्न सक्छ, जो मान्छे प्रकृतिसँग रमाउन सक्छ,
फेरि मलाई त्यहीँ पुऱ्याउनु तपाईँले, मैले अघि जोडेकै प्रश्न हो नि त यो त। बच्चालाई आफ्नो माटोप्रति माया जगाउनु पर्छ शिक्षाले त,
त्यसैले चाहिँ कृषि उत्पादनलाई विशेष उत्पादन हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले विद्यालय क्षेत्र र चाहिँ के अरे अहिलेको सार्वजनिक क्षेत्रलाई हामीले के गर्दैछौँ भने कृषिमा
त्यो विद्यालयबाट हुनुपर्छ। अङ्ग्रेजी भाषा होइन कि हाम्रो माटोप्रति माया जाग्ने हिसाबको चाहिँ तपाईँहरूले वातावरण बनाउनुपर्छ विद्यालयमा।
हो। त्यसैले त्यो वातावरणमा हामीले कृषिलाई प्राथमिकता दिने र अब पकेट एरियाहरू निर्माण गर्ने, स्वरोजगार बनाउने र पकेट एरियाबाट उत्पादन गर्ने किसानहरूको चाहिँ उत्पादनलाई तुलसीपुरले चाहिँ बजारीकरण गरिदिने र त्यसको चाहिँ उहाँहरूको रोजगारको ग्यारेन्टी गर्ने काम हामी कृषि क्षेत्रमा पनि गर्दैछौँ।
तपाईँले विषय जोडिहाल्नुभयो, तपाईँहरू लुम्बिनी प्रदेशभित्र पर्नुभयो, तपाईँहरूको चाहिँ अलि उतापट्टि गयो भने कर्णाली प्रदेशको एकजना युवाले सोधेको प्रश्न थियो, हिजो मैले आधा परिवार पाल्ने जिम्मा मेरो थियो, म हलो कोदाली गर्थेँ र पाल्थेँ भने, जब बिस्तारै मेरो परिवारले चाहिँ त उच्च शिक्षा पढ्न जा भन्यो काठमाडौँ पठाएपछि बिस्तारै बेरोजगार बने। हिजो कमसेकम त म हलो त जोत्न सक्थेँ नि त म भन्ने उहाँले प्रश्न गर्नुभएको थियो। बिस्तारै म शिक्षित हुँदै हुँदै गएँ, म बेरोजगार भएँ। अहिले हिजो परिवारलाई पाल्ने मान्छे झन् अहिले मलाई परिवार पाल्न बाध्य भएको छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। किन यही भाषाले त हो नि, म फेरि जोड्दैछु, हामीले चाहिँ राष्ट्र त के सिकाएन, हाम्रो धरती के सिकाएन, हामीले त्यही गाउँको अनुसन्धान गरेनौँ, त्यही प्याजको अनुसन्धान गरेनौँ,
बिल्कुल। कोदोको अनुसन्धान गरेनौँ, फापरको अनुसन्धान गरेनौँ।
त्यसैबाट बिस्कुट बन्ने होइन, त्यसैबाट चाहिँ कैयौँ चाहिँ सबै परिकार बन्छन्, पराई परिकार बन्ने त्यसैबाट हुन्, वस्तु त तिनै हुन् नि।
हो,
त्यसमा खै त हाम्रो अनुसन्धान? शिक्षा त यहाँ केन्द्रित हुनु पर्थ्यो, तर शिक्षा कहाँ केन्द्रित भयो? विदेश कसरी जाने, अमेरिका कसरी पुग्ने, अस्ट्रेलिया कसरी पुग्ने, अनि त्यही भएर पछि समाचार के आउँछ, देश नै खाली हुँदैछ, गाउँ खाली भयो, भोलि तुलसीपुर पनि खाली होला भन्ने चाहिँ आउँछ होला नि त।
अङ्ग्रेजी भाषा एकदम एक घर एक अमेरिका जस्तो हुन थालिहाल्यो होइन। यो ठिक छ, यो तपाईँको कुरा म एकदम संवेदनशील छु र मेरो आफ्नो चेतनाको हिसाबले यही चिज बताउन खोजेको। म आफू गरिब परिवारमा जन्मेर, म आफू विपन्न परिवारमा जन्मेर जसरी म मेरो वयस्क उमेरसम्म अर्काको खेतालो भएर, अर्काको हली भएर काम गरेर आफू बाँच्न तयार थिएँ नि, आजको युवा त्यहाँ किन तयार नहुने? आफ्नै माटोमा काम गरेर किन तयार नहुने? त्यसो हुँदा राज्यले किन प्रोत्साहन नगर्ने? कि हामी आफ्नै माटोलाई चाहिँ सुन फलाउन सक्छौँ नि, आफ्नै चाहिँ के मतलब भूगोललाई चाहिँ के भने हामी संसारको भूगोलको अब्बल भूगोल उत्पादनको भूगोल बनाउन सक्छौँ नि। यो राज्यको चाहिँ दायित्वभित्र पर्छ, जहाँ सङ्घ प्रदेश त्योसँग साझेदारी मतलब एउटा नीति निर्माणको एउटा मुख्य शक्ति हुन् र स्थानीय तह त्यसलाई कार्यान्वयन गर्ने अर्को शक्ति हो कि हामी सङ्घ प्रदेश र स्थानीय तहको एकअर्कामा सहकार्य र समन्वयको अभावमा केही गर्न सक्दैनौँ। मैले तुलसीपुरमा ठुला गफ लगाएँ भने त्यसबाट मुलुक बन्दैन। मैले त के हो भने राज्यको नीतिलाई मतलब अनुसरण गर्ने हो, त्यसमा सिकाइ नयाँ कुनै चिजहरू सिकाइ भयो भने त्यसलाई थप योगदानको रूपमा चाहिँ लिएर जाने हो। यो चिज अहिले राज्यको दायित्वभित्र पर्न सकेका छैन। हाम्रा विज्ञहरू, विद्वानहरू, रिसर्चम्यानहरू, प्राध्यापकहरू, उपकुलपतिहरू, प्रधानमन्त्री, शिक्षा मन्त्री सबैको ध्यान आकर्षण हुन के जरुरी छ भने आज हाम्रो जमिन र हाम्रो माटोप्रति माया कसरी जगाउने? आज अङ्ग्रेजी भाषाको नाममा हामीभित्रको पलायनतालाई, हामीभित्रको चाहिँ यो गरिबीलाई चाहिँ एउटा भिखारीको रूपमा अन्तर्राष्ट्रिय बजारमा हात थाप्ने कुराबाट कसरी जोगाउने? हामी आफै आफ्नो मुलुकलाई चाहिँ समृद्ध बनाउन किन सक्दैनौँ? हामीभन्दा साना भूगोल भएका आज आफूमा आत्मनिर्भर छन्, हामीभन्दा सानो जनसङ्ख्या भएको आफूमा आत्मनिर्भर छन्। नेपाल त्योभन्दा लाखौँ गुणा चाहिँ सुन्दर छ, धनी छ, तर हामी किन गरिब? यो हाम्रो पोलिसीमा निर्भर छ। त्यो पोलिसी मैले मात्रै सुधारेन, मेरो ठाउँ त म सुधार्छु, तर त्यो राज्य भनेको सङ्घले र प्रदेशले पनि त्यसको विशेष योजना बनाएर जान सक्यो भने तपाईँले र मैले देखेको सपना पुरा हुन्छ होला जस्तो लाग्छ।
यो संवाद सबैको लागि, किनकि यो नेसनल टिभीमा हामी संवाद गर्दैछौँ, राष्ट्रिय टिभीमा संवाद गर्दैछौँ, यो संवाद सबैको लागि, भले तपाईँ चाहिँ नि उपमहानगरपालिकाको मेयर भए पनि यो संवाद सबैको लागि हो। अब त्यसै गरी चाहिँ तपाईँले अघि जोड्नु भएको छ केही पाटो त, अनि आर्थिक पाटोमा चाहिँ जोड्नुको लागि तपाईँले लिएको चाहिँ प्राविधिक शिक्षासँगै गरेको काम के हो त? थोरै छोटकरीमा जवाब दिनु।
प्राविधिक शिक्षाबाट मैले अघि भने हामी फुड एन्ड डेरी विद्यार्थी पढाउँदैछौँ, त्यसले व्यवसायतिर उन्मुख गर्छ। वन तथा कृषि पढाउँदैछौँ, त्यसले उत्पादनतिर, कृषि उत्पादनलाई प्रोत्साहन गर्छ, उनीहरू उत्पादन गरेर बजारीकरण गर्न सक्छन्। हामीले इलेक्ट्रोनिक इन्जिनियर पढाउँदैछौँ, त्यसले बजारमा आवश्यकता पर्दा मान्छेहरूको चाहिँ के अरे मतलब त्यो रोजगारमा चाहिँ जोडिन सक्छ होइन। हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ यो फार्मेसी पढाउँदैछौँ। अब चाहिँ औषधि पसलहरूमा फार्मेसी पढेका मात्रै विद्यार्थीहरूले औषधि बेच्न अधिकार छ है। जो पाए त्यही चाहिँ सिएमए पढेर अथवा त्यो प्रकारको चाहिँ पढाइले मात्रै भ्याउँदैन है।
हामी चाहिँ मेडिकल स्वास्थ्यमा हामीले गरेको अपराधले गर्दा, हामीले गरेको कमजोरीले गर्दा आज मान्छेले भयानक ठुल्ठुलो रोगहरू बोकेर चाहिँ मर्नुपर्ने बाध्यता भएको छ। त्यसैले समाजप्रति जवाबदेही हुनुपर्छ, औषधिको प्रयोगलाई पनि चाहिँ सचेततापूर्वक परिणामपूर्वक गर्नुपर्छ होइन।
समाजप्रति जवाबदेही हुनुपर्छ भन्ने तपाईँहरूको जनचेतना छ। अर्को पाटो प्रश्न, हामीसँग टाइम कम छ, मैले अर्को पाटोमा प्रश्न गरेँ।
ठिक छ, यो गर्दैछौँ होइन।
ठिक छ, तपाईँले यो पाटोमा सुनाउनु, म अर्को प्रश्न सोधिहाल्छु, तपाईँ जवाब दिनु होला, म सोधिहाल्छु, त्यसमा यहाँबाट अन्तिम गरेँ मैले।
त्यसपछि हामीले अर्को पनि के गर्दैछौँ भने बौद्ध विश्वविद्यालयसँग जोडेर, ठिक छ, ओके,
त्यसकै चाहिँ सांस्कृतिक पाटोमा, धार्मिक पाटोमा तपाईँले चाहिँ कतिको धार्मिकभन्दा सांस्कृतिक जो हाम्रो पद्धति छ, धार्मिक र सांस्कृतिक पाटो, जसरी अहिले दसैँ तिहार आउँदैछन्, दसैँ तिहार मनाउने मात्र होइन, जसमा हामी खुसी छौँ।
ठ्याक्कै
थोरै म यसमा जोडिहाल्छु, हामी यसबाट खुसी बन्छौँ। जो परम्परा अहिले तपाईँकै प्रदेशमा आउनुको लागि, तपाईँकै नगरमा आउनुको लागि कैयौँ काठमाडौँ चाहिँ छुट्दैछन्, वर्षौँदेखि चाहिँ नगएका मान्छे पनि जाँदैछन् घर, आफ्नो घर फर्किँदैछन्। यो हाम्रो खुसी हो, संस्कार भनेको हाम्रो पद्धति, हाम्रो अस्तित्व पनि हो। यसबाट अन्तिम गर्न ल नगरवासीलाई तपाईँ उपनगर महानगरवासीलाई के भन्न चाहन्छ, यहाँबाट चाहिँ टुङ्ग्याउनु होला।
मैले
यसमा कसरी काम गर्नुभएको छ? दसैँ मनाउने मात्रै, दसैँको महत्त्व के हो यो बारेमा तपाईँले बताइदिनु पर्यो।
तपाईँलाई करणजी एउटा कुरा सन्देश दिनु बाँकी थियो, सम्झाइदिनु भयो, धन्यवाद छ। मैले गएको साल दसैँ तिहारमा यो प्लास्टिकका मालाहरूको प्रयोग गर्ने कुरा निषेध गरेँ र हाम्रा युवा भाइहरूलाई फुलहरू लगाउनुहोस् भनेर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने गरी चाहिँ भने। र धेरै चाहिँ के छ भने अहिले हामीले लगाउने जो माला छ नि, हामीले लगाउने जुन चाहिँ हाम्रो संस्कृति छ नि, हाम्रो त्यो संस्कृतिमा हाम्रै माटोमा फलेको वस्तुहरूको प्रयोग गर्न सक्दाखेरि हामी बाहिरबाट सीमा परबाट आउने चिजहरूलाई निषेध गर्न सक्छौँ र हाम्रो पैसो त्यहाँ जानबाट रोक्न सक्छौँ नि। त्यो एकदम ठुलो महत्त्वपूर्ण कुरा हो कि। त्यसरी माला चाहिँ हजारीका माला, सयपत्रीका मालाहरू हामी आफ्नै माटोमा गरेर हाम्रो बजारमा बेचौँ भनेर मैले टोटल प्लास्टिक जन्य मालाहरूलाई निषेध गरेँ है। अलिअलि पहिलो पटक भावनाले
हाम्रै प्रदेशतिरको स्याउ खाउँ भन्ने पनि तपाईँहरूले अभियान चलाउनु भएको सुनिन्छ,
अनि दोस्रो चाहिँ तपाईँले अहिले भन्नु जोड्नुभयो, हामीले कर्णालीको यो केमिकलले मरेको स्याउभन्दा अब स्वयं चाहिँ आफ्नो माटोमा फलेको स्याउलाई प्रोत्साहन गर्ने गरी हामी तुलसीपुर बजारलाई पनि जुम्ली कर्णालीको स्याउलाई प्रार्थना दिनुहोस् है, सीमा परेको स्याउभन्दा योलाई दिनुहोस् भनेका छौँ।
स्याउ खानुपर्छ एउटा अभियान नै छ, यो चाहिँ राम्रो पक्ष जनाउनु भएको छ तपाईँ।
खास गरी उत्पादनका वस्तुहरूलाई हामीले सेफ हाउस बनाएर त्यो सिजन अफ सिजनमा बेच्न सक्ने गरी सामर्थ्य बनाउनुपर्छ। माल यो खाऊ त्यो खाऊ भनेर मात्रै हुँदो रहेछ। बजारको प्रवर्धनका निम्ति हामी आफैले पनि चाहिँ समयमा चाहिँ बिक्न नसक्ने चिजहरूलाई केही वेट गरेर भए पनि अर्को समयमा बिक्न सक्ने गरी चाहिँ त्यस्ता सेप विभिन्न ठाउँको कृषि जन्य वस्तुहरूलाई राख्ने सेप हाउसहरू राख्न सक्यौँ भने त्यो चिज चाहिँ राम्रो हुन्छ भन्ने कुरामा मैले अहिले नै अब अहिले चाहिँ भवन बनाउँदैछु, त्यो सेफ हाउस बनाउँदैछु, 1 करोड 30 लाख हाराहारीको चाहिँ म गर्दैछु।
हस्, मैले यहीँ टुङ्ग्याएँ। हस्
यो धेरै कुराहरूमा तपाईँसँग जोडिने अवसर प्राप्त गरेँ मैले, तपाईँलाई धन्यवाद दिन
हस्, यो समय संवादको लागि अझै योभन्दा राम्रो काम गरेर यो संवादमा फेरि चाहिँ संवाद जोड्ने अवसर दिनु होला भन्दै यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल धन्यवाद करणजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कासँगको संवाद थियो। उहाँले धेरैभन्दा धेरै राम्रो काम गर्न पाउनु त्यो अवसर पाओस् र उहाँले राम्रो काम गर्न सकोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।